हेलो सर मेरो साथी हो, आज पनि उपस्थित भइसकेको छु म नयाँ भ्लगको साथ। अनि आज चाहिँ मेरो भ्लग रहनेछ विशेष खास के हो भने आज चाहिँ हाम्रो यो लिम्बूहरूको विशेष जात चासोक तङनामको अन्तिम दिन रहेको छ, जुन चाहिँ ठाउँ रहेको छ केर्खामा। त्यहाँनिर गएर म यो भ्लग बनाउँछु। मैले यहाँ पथरीमा हुँदा पनि भ्लग बनाउन पाइनँ, किनभने मेरो एउटा विशेष कामले गर्दाखेरि यो पथरीमा चासोक तङनामको विशेष कार्यक्रम बनाउन पाइनँ। त्यही भएर म चाहिँ अब आजको अन्तिम दिन चाहिँ जाँदैछु केर्खामा चासोक तङनाममा विशेष भ्लग बनाउँछु। यो भ्लग चाहिँ तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला र माया गरिदिनु होला। के के छ त हाम्रो केर्खामा भएको चासोक तङनाममा, के के विशेष खास के के कुराहरू छ त तपाईँहरूले यो भिडियोमा सम्पूर्ण देख्नुहुनेछ, हेर्दै गर्नुहोला। हेलो मेरो साथीहरू, फाइनली म चाहिँ आइपुगेँ केर्खाको चासोक तङनाममा। केर्खाको चासोक तङनामको अब हौलिएको अवस्था कस्तो छ साथीहरू, पुरा भिड। यो चाहिँ हाम्रो रहेको छ आज अबको यो 2082 सालको अन्तिम चासोक तङनाम। त्यही भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँले भिड अवस्था धेरै देख्नुहुनेछ। यो चाहिँ हाम्रो है अब यो पालिको चासोक तङनामको अन्तिम स्थल रहेको छ केर्खा। अनि यहाँ चाहिँ म उपस्थित भइसकेको छु। अब भित्र पसेर देखाउँछु तपाईँलाई यहाँभित्र के के छ भनेर। भित्र पसेर देखाउँछु तपाईँलाई। आजको तपाईँले देख्नुहुनेछ सबैजना। यो चाहिँ हाम्रो लिम्बूको अन्तिम चासोक तङनाम है। यो चाहिँ केर्खा रहेको छ। यहाँ तपाईँले देख्नुहुनेछ हाम्रो चासोक तङनाम 2082को अन्तिम स्थल रहेको छ। यो चाहिँ रहेको छ हाम्रो। ल फाइनल है भाइ साथी हो, म चाहिँ आइपुगेको छु केर्खाको चासोक तङनाममा, जहाँ चाहिँ हाम्रो लिम्बूहरूको अन्तिम चासोक तङनाम भनेर पनि बुझिन्छ। अनि यो चासोक तङनाम चाहिँ फर्स्ट टाइम यो मेरो यो ठाउँमा हो उपस्थित हो। म पथरीबाट आएको हो। अनि म चाहिँ फेरि त्यहाँबाट यहाँसम्म लगभग लगभग 35 मिनटको बाइक राइडर पनि आइसकेको छु भने अब यहाँनिर म तपाईँलाई देखाउने छु केही हाम्रो लिम्बूको पुरा उयोहरू। हुन त म पनि लिम्बू हो, तर मैले चाहिँ ड्रेस लगाइनँ, किनभने अब अर्को साल चाहिँ पक्कै पनि म ड्रेस लगाएर आउनेछु र त्यो अर्को सालको भ्लगमा चाहिँ म लिम्बूको मेरो ड्रेस लगाएर चाहिँ तपाईँहरूलाई भ्लग बनाउनेछु। यो पालिको भ्लग यो यस्तै र यो पालिको चासोक तङनाम भने अर्को पालिकोमा चाहिँ फिक्स म ड्रेस लगाउनेछु साथी हो। तपाईँहरूलाई अझै यहाँनिर के के छ, हाम्रो लिम्बूहरू कस्तो कस्तो छ, तपाईँहरूलाई म फेरि पनि अन्तिमसम्म देखाउनेछु। यो भिडियो चाहिँ हेर्नु होला है साथीहरू। तपाईँहरूले चाहिँ जति पनि कटेज देख्नुभएको छ नि, यो कटेज भनेको चाहिँ हाम्रो लिम्बू संस्कृतिमा है अब काहीँ बिहे हुँदाखेरि, काहीँ बर्खन्त हुँदाखेरि, त्यसको काम शुद्धै हुँदाखेरि चाहिँ यसरी चाहिँ हाम्रो पाहुनाहरूलाई चाहिँ राखिन्छ। यो चाहिँ एउटा उदाहरण तपाईँहरूलाई देखाएको मात्रै हो। यसरी चाहिँ हाम्रो लिम्बू संस्कृतिमा चाहिँ आउने पाहुनाहरूलाई, चाहे त्यो बिहेको होस् चाहे त्यो बर्खन्तको अन्तिम बिदाईको गर्ने अगाडि पाहुनाहरूलाई चाहिँ यसरी राखिन्छ है। यो चाहिँ हाम्रो पाहाडमा यस्तो तरिकाले चाहिँ नियम छ। अब यहाँनिर तपाईँहरूलाई देखाइदिएको मात्रै छ है, तर यो चाहिँ एउटा तरिका हो, यसरी राखिन्छ पाहुनाहरूलाई सम्मान गरेर, किनभने हाम्रो राई लिम्बूहरूको चाहिँ पाहुनाहरू धेरै आउने भएको कारणले, टाढा टाढाबाट आउने भएको कारणले गर्दा यसरी चाहिँ राखिन्छ। र यो चाहिँ विशेष ढोल, यो ढोल यो चाहिँ हाम्रो जातीय लिम्बूको एकमात्र पहिचान बाजा हो। अनि यहाँनिर पनि छ हाम्रो पूजा गर्ने तरिका, कसरी पूजा गरिन्छ, कुल पूजाहरूलाई कसरी मनाइन्छ भनेर यहाँनिर देखाइएको छ भने त्यसपछि देख्नुहुनेछ हाम्रो लिम्बूको कटेजहरू यसरी। यहाँनिर पनि हाम्रो जुन लिम्बूको एउटा भनौँ न एउटा के ढाका बुन्ने एउटा औजार रहेको छ। यो कसरी ढाका बुन्छ हाम्रो लिम्बूहरूले, ढाकाको लुगाहरू लाउँछौँ, ढाकाको टोपी, ढाका साडी अनि ढाकाको मत्रहरू लाउँछौँ। यो चाहिँ योबाट बुनेर बनाइन्छ भने अनि रहेको छ हाम्रो यहाँनिर यो चाहिँ रहेको छ हाम्रो लिम्बूको पहिचान जातीय घर। यो खालको तरिकाले चाहिँ हाम्रो घरलाई सजाइएको छ। र साथीहरू यो चाहिँ जुन एउटा हाम्रो झाँक्री धामी भनौँ न, अब फेदाङमा भनौँ, फेदाङमा अन्तिममा हाम्रो काम गर्नुको लागि जुन फेदाङमाले हाम्रो यो घर पूजा अथवा मान्छे मरिसकेपछि त्यो मन्साउने कुरा होस्, त्यसमा चाहिँ हाम्रो फेदाङमाहरूले चाहिँ यो खालको तरिकाले उनीहरूले पूजा गर्छ र यो खालको पहिरन लाएर चाहिँ हाम्रो त्यो जुन सिसामहरू जुन हाम्रो आत्माहरू चाहिँ मन्साउने काम गर्छौँ भने यो चाहिँ हाम्रो जातीय लिम्बूहरूको विशेष फेदाङमा भनेर चाहिँ विशेष गरी यस्तो खालको पहिरन लगाएपछि चाहिँ फेदाङमा भनेर चिनिन्छ है हाम्रो लिम्बूहरूको चाहिँ। गाइज विशेष गरी हाम्रो लिम्बूहरूको धान नाच भने चाहिँ यो तरिकाले भनिन्छ है। अब तपाईँलाई थाहा नहुन सक्छ धान नाच भनेको के हो। यो धान नाच भनेको चाहिँ हाम्रो लिम्बूहरूको एउटा धार्मिक सांस्कृतिक नाच हो है। यसमा चाहिँ हामी एकअर्कालाई हात समातेर होइन आफ्नै तरिकाले पालो भनेर नाच्छौँ। मेरो साथीहरू मलाई चाहिँ धान नाच्न आउँदैन है, किनभने म मधेसमा जन्मेको र मधेसमा हुर्केको कारणले गर्दाखेरि लिम्बू भए पनि मलाई धान नाच्नु चाहिँ आउँदैन। तर पालमहरू धान नाचेको हेर्नु चाहिँ एकदमै इच्छा छ है र मन पनि लाग्छ। अब कुनै दिन म पनि अब यदि पाहाडको ठाउँमा गयो भने मलाई पनि कोही त्यस्तो सिकाउने मान्छे भने सायद म पनि एक दिन सिक्नेछु। तर हाम्रो यो जुन धान नाच सबैले एक दिन सिक्नै पर्छ, किनभने यो चाहिँ हाम्रो धार्मिक हाम्रो जातीय पहिचान, धार्मिक सहिष्णुता, यो धार्मिक हाम्रो जुन एउटा पहिचानको कुरा चाहिँ यसलाई मेट्न दिनु हुँदैन, किनभने यो चाहिँ पछिसम्म जगेडा गर्नुपर्छ। किनकि आउने दिनहरूमा हाम्रो पछिल्लो पुरा पुस्ताहरूले चाहिँ यस बारेमा चाहिँ जानकारी हुनुपर्नेछ। मलाई चाहिँ धान नाच्न नआए पनि यहाँबाट हेरेर चित्त बुझाइदिन्छु, रमाइलो लिँदैछु साथीहरू। तपाईँहरू पनि कतिको रमाइलो लिँदै हुन्छ यो हाम्रो लिम्बूको धान नाचबाट।
राम्रो राम्रो लिम्बुनी
र मैले अघि पनि भने शिव सतासीका हाम्रो च्याब्रुङ टोली प्रमुख चाँडोभन्दा चाँडो।
मेरो साथीहरू, तपाईँलाई अघिको अगाडि देख्नु भएको भिडियो चाहिँ धान नाच हात समाएर पाला बनाएर भने यो भने चाहिँ रहेको छ हाम्रो चेब्रुङ नाच रहेको छ। अनि यो चेब्रुङ नाचमा चाहिँ हात समाइँदैन, खालि आफ्नो स्टेपहरू, खुट्टाको स्टेपहरू हेरिन्छ र मुखले केही कुराहरू भनेर यो चेब्रुङ नाच नाचिन्छ है। यसमा चाहिँ खालि चेब्रुङ कसरी समाउने अनि खुट्टाको स्टेपहरू हेरिन्छ। सानो नानीले पनि कस्तो राम्रो नाच्नु हुँदैछ, हेर त यहाँनिर। आम्मामामामामा। ल चेब्रुङ नाच हेर्नु है, नाच्ने नानीले यस्तो हुन्छ नि त। एउटा धर्म संस्कृतिप्रतिको विश्वास अनि चासो रुचि भन्ने उमेरले छुट्दैन क्या, रहर हो क्या, इच्छा चाहिएको हो। यो नानीले एकदम राम्रो चेब्रुङ नाच नाचिरहेको छन्, सिकिरहेको छन्। ए खुट्टाको स्टेपहरूलाई विशेष ध्यान गरेर चाहिँ च्याब्रुङ धान नाचिन्छ। यसलाई चाहिँ हाम्रो च्याब्रुङ नाच भनिन्छ है। लिम्बूको धान नाच अघि तपाईँहरूलाई देखाइसकेको छु, यो यसलाई भनिन्छ च्याब्रुङ नाच भनिन्छ। साथीहरू है, यो नाच चाहिँ हाम्रो च्याब्रुङ नाच हो है। मलाई चाहिँ आउँदैन, अनि भाइहरूले चाहिँ कस्तो दामी तरिकाले नाचिरहेको छ यहाँनिर। म पनि सिक्नु खोज्दैछु है, तर मलाई चाहिँ आउँदैन है। त्यही भएको कारणले म चाहिँ यो भाइहरूसँग यसरी हल्ली मात्रै राखेको छु है। यो भाइहरूले खतरा तरिकाले नाच्दो रहेछ। म यत्रो ठुलो भइसकेँ तर पनि मलाई यो च्याब्रुङ नाच नाच्न आएको छैन भने भाइहरूले चाहिँ ओभर खतरा च्याब्रुङ नाच नाचिरहेको छ। जो उमेरदेखि नै यसरी हाम्रो च्याब्रुङ नाचलाई विकास गरेर लग्यो भने चाहिँ आउने दिनहरूमा आउने पुस्ताहरूले पनि सिक्नेछ। एकदमै राम्रो तरिकाले च्याब्रुङ नाच लागेको छ। त्यो खालको चाहिँ तरिकाले चाहिँ यसरी हाम्रो च्याब्रुङ नाच, हाम्रो आफ्नो जातीय नाचलाई चाहिँ पहिचानलाई चाहिँ बढाउनु हो भने चाहिँ आउने दिनहरूमा हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्न सकिन्छ है। यस मलाई पनि नाच्नु चाहिँ इच्छा छ, तर मलाई चाहिँ आउँदैन। त्यही भएर म तपाईँहरूलाई भिडियो देखाउँछु। यसलाई चाहिँ चेब्रुङ नाच भनिन्छ। साथीहरू, यो चाहिँ रहेको छ हाम्रो केर्खामा लागेको यही वर्षको अन्तिम चासोक तङनाम। अनि यहाँनिरबाट देख्नुहुन्छ तपाईँहरू हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लिम्बू अथवा गैर लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस 2082 सालको चासोक तङनामको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आउने दिनहरूमा पनि तपाईँहरू यसरी नै आफ्नो जातीय पहिचानको कुराहरूलाई लिएर चाहिँ यसरी नै आफ्नो कुराहरूलाई उठाएर यसरी नै यहाँनिर अर्को वर्ष पनि सधैँ हेर्नु पाऊँ। र मेरो चाहिँ फर्स्ट टाइम हो यो ठाउँमा यसरी आएको केर्खामा है, चासोक तङनाममा। सायद अब आउने दिनहरूमा चाहिँ म प्रत्येक वर्ष आउनेछु, यदि म रहेँ भने, म भएँ भने यो ठाउँमा।
वर्षपछि चासोकै आएको लिम्बुनी रन्डी सेकुलै लाको लिम्बुनी रन्डी सेकुलै लाको।
यो चाहिँ हाम्रो लिम्बूको धान चाहिँ साथीहरू अघि पनि देखाइसकेको छु। यो चाहिँ हाम्रो लिम्बूको धान चाहिँ यहाँनिर देख्न सक्नुभयो होला तपाईँहरूले। धान चाहिँ हाम्रो यसरी नाचिन्छ लिम्बूको।
यादो मेले यादो मेले खो खो।
र लिम्बू दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू, काका काकीहरू सम्पूर्णहरू यहाँ चाहिँ यसरी आफ्नो धान नाचिसकेपछि आफ्नो होइन यहाँनिर गनिसकेपछि यसरी विश्राम गरेर खानाको लागि यसरी बसेका छन् भने कोही कोही आफ्नो हिँड्ने तर्फमा छन्। यो चाहिँ हाम्रो लिम्बूहरूको मौलिक धान नाच चाहिँ यहाँनिर चाहिँ उहाँहरूले पाला भन्दै भन्दै हुनुहुन्छ है। अनि तपाईँहरूले नै यो अब यो हाम्रो लिम्बूहरूको के हो कसो हो धान नाच भनेर कतिजनालाई कौतूहलताको विषय होला, कतिजनालाई जिज्ञासा होला, धान नाच कसरी नाच्छ अनि धान नाच कसरी नाचिन्छ लिम्बूहरूले भनेर तपाईँहरूलाई त्यो बारेमा थाहा नहोला। तर तपाईँहरूलाई मैले यो भिडियो मार्फत देखाउने छु, तपाईँहरू सुन्नुहुन्छ उहाँहरूले जुन पाला पनि भनिराख्नु भएको छ। अनि लिम्बूहरूको धान नाच चाहिँ यसरी नै नाचिन्छ है। ल मेरो साथीहरू, अब चाहिँ भने मेरो यो आजको भ्लग चासोक तङनामको विशेष भ्लग चाहिँ मेरो यहाँनिर टुङ्ग्याउन चाहन्छु, किनभने म लगभग लगभग यहाँनिर 3 घन्टा बसिसकेँ। अहिले लगभग लगभग होइन 4:30 5 बज्न आँटिसक्यो। म आएको 2 बजे हो भने 2.5 घन्टा 2 घन्टा बसिसकेको छु। आजको यो विशेष हाम्रो चासोक तङनामको उँधौली उँभौलीको अन्तिम यो आजको केर्खा चासोक तङ्नाममा जति पनि तपाईँहरूलाई देखाएको छु, अवश्य यो अन्तिमसम्म हेरिदिनु भयो होला र हेरेर हाम्रो लिम्बू जातिको कस्तो खालको हुन्छ अनि यो लिम्बूहरूको यो चासोक तङ्नाम कसरी मनाइन्छ भन्ने तरिका चाहिँ तपाईँहरूले पनि देख्नुभयो होला। र आउने दिनहरूमा नि यस्तै यस्तै खालको प्रोग्रामहरू तपाईँहरूलाई म देखाउनेछु। आज चाहिँ मेरो यो भ्लग, आजको भ्लग चाहिँ म यही ठाउँबाट, यही केर्खाको चासोक तङ्नामबाट यो आजको मेरो भ्लग पनि गर्न चाहन्छु। यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, नयाँ चाहिँ सब्सक्राइब गरिदिनु होला। सबैलाई नमस्कार, सेवारो, बाई।